ल टीका लगाउने पहिला टीका। होइन,
उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ। नमस्ते गरिदिनु। खै नमस्ते गरिदिएको, नमस्ते गरिदिनु।
हेर न बन्कालाले अहिले घर टिका लगाएको।
इन्द्रदिले गीत गाउने हो कि? ल त।
लक्ष्मी आमा।
नसक्ने हो।
फोटो खिचिदिनु हो। ल, मन्त्रीलाई आशिष दिनुहोस् है। छैन। ल ल, सुख छ नि। ए, तपाईँलाई दुःख छ। नमस्ते गरिदिनु। आसाङ। अनि
नछोडिकन, नछोडिकन। ए, मन्त्रीज्यू हो, मन्त्री।
मेरो खै।
पाउनुहुन्छ हजुरले पाउनुहुन्छ। जुस पनि छ। ल। फोटो आयो। ल, अब हामी यसरी भित्र त्यतै निस्किन्छ। त्यताबाट नि आउँछ।
त्यसमा के अवसर आउँछ, के गर्न सकिन्छ, त्यसमा म।
यहाँ चलाउनलाई अप्ठ्यारै होला, अझै अप्ठ्यारै होला, अप्ठ्यारो सङ्ख्याको कारणले अलिकति बेहोरा परेर त्यो कारणले दुईवटा छुट्टिएको मानव सेवा राम्रो जे भए पनि राम्रो काम भएको हो। तपाईँहरूले बोलाएर आज म यहाँ आएर कमसेकम उहाँहरूसँग परिचय यति एउटा चाहिँ मानवीय सानो कर्म गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन सक्छ, जे गर्न सक्छु म तपाईँहरूको माझमा छु। मलाई भएको एउटै कुरा हो, तपाईँहरूले भन्नुभयो घचघच्याउनु भयो भने मैले सकेको कुरा पक्कै पनि मानवीय धरातलमा म पनि टेक्छु, म पनि उभिन खोज्छु। त्यो बोलाउनु धन्यवाद। र तपाईँहरूले राम्रो एउटा टिमै मिलेर राम्रो कामको सुरुवात गर्नुभएको रहेछ। लक्ष्मीप्रसाद देवकोटाले भने चहराइरहेको घाउमा मलमपट्टि लाउनु नै सबैभन्दा ठुलो धर्म हो। त्यस कारणले कहाँ जान्छु अन्त मन्दिर खोजेर कहाँ धाउँछु भन्ने आशय लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको थियो। वास्तवमा यो नै सबभन्दा ठुलो मानव जीवनको धर्म हो जुन धर्म तपाईँहरूले गर्नुभएको छ, उद्धार गर्नुभएको रहेछ। मैले मानव सेवा आश्रम प्रशस्त सुनेको थिएँ, तर त्यसमा जाने म पनि धेरै खालि काठमाडौँ केन्द्रित डबल दायित्व, महिला सङ्घको केन्द्रीय अध्यक्ष आफै एकचोटि, अनि त्यहीमाथि सांसद पनि भएको कारणले त्यति बेला सुनेर पनि म कसैले जाम भनेर इन्भाइट गरिहालेको पनि थिएन। अनि मैले सुनेर पनि इन्भाइट गर्न पनि पर्दैन थियो, आफै आउनु पर्थ्यो। त्यो पनि मैले चाहिँ नागरिकले यहाँ ज्येष्ठ नागरिकहरूलाई एउटा चाहिँ दसैँको बेलामा आएर त्यत्रो चाहिँ बाटोमा परेर पनि लिएर आएर तपाईँहरूले उद्धार गर्नुभएको छ। म विशेष।
दिजु अलि यता।
अब शुभकामना दिन पाउँदा हामी अत्यन्तै आफूलाई भाग्यमानी ठान्दछौँ, किनभने यहाँ यो संस्थासँग म अत्यन्तै नजिकबाट
13 वर्षकी नानु पहिलोचोटि सडक पेटीमा हामी जाँदै गर्दा देख्यौँ। हामीले कल्पना पनि गरेका थिएनौँ बच्चा त्यस्तो अवस्थामा सडक पेटीमा छ भनेर। र यो आश्रम सुरु गरेपछि हामीले त्यो बेलाको जुन सिडिओ साहब हुनुहुन्थ्यो विष्टजी, अनि हाम्रो अहिलेको शान्ता म्याडम अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई को पाटो हजुरहरूले हेर्न सक्नुहुन्न, तर यो बुवा आमा चाहिँ हामी हेर्छौँ। 75 वर्षकी आमा।
त्यति मात्र होइन मन्त्रीज्यू, हामीले नुवाकोटबाट एउटा घटना म यहाँलाई स्मरण गराउन चाहन्छु। एकजना दिदी नुवाकोटको सडकमा बरालिँदै गर्दा यहाँको सङ्घ संस्थाले यो आश्रममा उहाँलाई थाहा थियो, तर आमा आश्रममा आउनुभयो, हामीले उपचार गऱ्यौँ, सबै कुरा पत्ता लगायौँ। पछि त्यही छोरालाई हाम्रो त्यो परिवारमा कति खुसी आयो होला, त्यो हाम्रो सडकबाट हामीले उद्धार गऱ्यौँ। गर्दा दीर्घ रोगीहरू हुन्छ, मानसिक अभिभावक यो आश्रमको स्थापना कालदेखि निरन्तर रूपमा सहयोग गर्ने भरतपुर महानगरपालिका सदस्य छली कुमारी शर्माज्यू, संस्थाका सल्लाहकार शोभा पाण्डे, गरी सिर्जना अर्याल।
Thank you.
आश्रममा आश्रित ज्येष्ठ नागरिक, मन्त्री, महिला बालबालिका।